हेलो विद्यार्थी भाइ बहिनीहरू, राम राम, जय Shri Ram. How are you everybody? Good, me too. के छ त पढाइ भइरहेको छ तपाईहरुको? तयारी गर्दै हुनुहुन्छ? कस्तो लागिरहेछ पढाइ त अनलाइन प्लेटफर्मबाट? तपाईहरुले केही डिफरेन्स पाउनुभयो? ए हो, भेरी गुड। ल अब आज हामी फेरि पनि बाँकी जुन टेन्स थियो 9वटा एपिसोडसम्म भएको थियो, आज 10th एपिसोडको रूपमा मैले तपाईहरुको अगाडि तपाईहरुको समक्ष सिम्पल फ्युचरको बारेमा आज सिम्पल फ्युचर टेन्स, त्यसपछि future continuous, future perfect, future perfect continuous, आज बाँकी जुन छ यो सिम्पल फ्युचर टेन्सको बाँकी चारवटा खण्ड पार्टहरू त आज हामी सकाउनेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब टपिक सुरु गर्नुभन्दा पहिला तपाईहरु मेरो युट्युब च्यानल आशिष टिच हेर्दै हुनुहुन्छ, मेरो च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला र लास्टमा कमेन्ट गर्नुहोला। नबुझेको खण्डमा केही समस्या छ भने त्यसमा लेख्नुहोला है त। ल अब यहाँ हामी टपिकतिर आउँ त। अब आज हामी छलफल गर्नेछौँ सिम्पल फ्युचर टेन्सको बारेमा। अब यो सिम्पल फ्युचर टेन्स भनेको के हो त, कस्तो टेन्स हो त, कहाँ प्रयोग हुन्छ यो भनेको बारेमा, यो सिम्पल फ्युचर टेन्स भन्नाले के बुझिन्छ त? अब यहाँ यसको परिभाषा भन्नुपर्दा आउने समयमा हुने कामबारे सामान्य तवरले बताउने टेन्सलाई सिम्पल फ्युचर टेन्स भनिन्छ। अब यो खास गरेर फ्युचर टेन्सको जन्म त भएको हुँदै हुँदैन, यो अनसर्टेन काम हो। जस्तै भोलि म काठमाडौँ जानेछु यदि भन्यो भने भोलि भएपछि काठमाडौँ जान्छु कि जाँदिनँ, अब त्यो अनिश्चित कुराको लागि मैले अनिश्चित समयमा भनिदिएँ नि, भोलि अब जानेछु, भोलि भएपछि के होला नहोला, हो होइन? हो, यसरी पछि आउने, यहाँ भनेकै छ आउने समयमा, पछि हुने समयमा कामबारे यदि दर्शाएको छ भने, बोध गराएको छ भने सेन्टेन्समा, त्यस्तो टेन्सलाई हामी के भन्छौँ त फ्युचर टेन्स। सामान्य रूपले कुनै पनि काम आउने समयमा यदि बोध भइरहेको छ भने, आउने समयमा हुन्छ भन्ने कुरा भइरहेको छ भने त्यस्तो टेन्सलाई हामी के भन्छौँ त सिम्पल फ्युचर टेन्स। आउने समयमा हुने कामबारे सामान्य तवरले बताउने टेन्सलाई के भन्ने त सिम्पल फ्युचर टेन्स। बुझ्दै हुनुहुन्छ त? ल अब यहाँ स्ट्रक्चर, ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ सिम्पल फ्युचर टेन्सको structure subject plus shall will plus V1, भर्बको पहिलो रूप, त्यसपछि अब्जेक्ट। जस्तै यही स्ट्रक्चरमा base example, for example I shall write, यो आई भनेको सब्जेक्ट भयो, यो स्याल फर्मुलाबाट आयो, राइट भनेको V1 भयो, आईसित स्याल लागेर फर्मुलाबाट आयो। यसको मतलब भयो म लेख्ने छु, यसको अर्थ हुन्छ म लेख्ने छु। लेख्ने काम भएको छैन विद्यार्थी भाइ बहिनीहरू, म लेख्ने छु, यो अनिश्चित समयको लागि भनेको, अनिश्चित कालमा भनेको कुरा, यो खै लेख्ने काम फिक्स छैन त, अनसर्टेन छ, त्यसैले म लेख्ने छु, I shall write, यो फ्युचर टेन्स भयो। त्यसै गरी you will dance on the stage, यो यु भनेको सब्जेक्ट, युसित विल फर्मुलाबाट आएको, डान्स भनेको V1, on the stage भनेको अब्जेक्ट। तिमी स्टेजमा नृत्य गर्नेछौ, नृत्य गर्ने काम अनिश्चित छ, अब गर्छौ कि गर्दैन स्टेजमा आएपछि अहिले थाहा छैन, बुझ्नुभयो त? यहाँ विल इन्डिकेट के गर्यो त अनिश्चित गर्यो। अब यसको मतलब भयो तिमी स्टेजमा के गर्नेछौ त डान्स गर्नेछौ, हो। त्यसैले के भयो त यो सिम्पल फ्युचर टेन्स। यसरी यो यसले टेन्सले के जनाउँछ त, के बतायो त, यो आउने समयमा काम हुन्छ, आउने समयको के गर्यो त काम गर्ने कुरा दर्शाएको छ, अहिले भएको छैन। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, यो टेन्समा भनेको सिम्पल फ्युचर टेन्समा I, we, you, he, she, it, they र एउटा नाम लेख्दा हुन्छ, राम, सीता या जे पनि हुन सक्छ। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ बोर्डतिर हेर्दै गर्नुहोला। यो टेन्समा आईसित हेर, तलका प्रोनाउनहरूसित जुनसुकै सब्जेक्टसित हेर, आईसित स्याल लाग्छ, वीसित स्याल लाग्छ, युसित युल लाग्छ, हीसित will लाग्छ, सीसित will लाग्छ, इटसित will लाग्छ, देसित will लाग्छ, रामसित will लाग्छ। यहाँ जुनसुकै सब्जेक्ट I र वी बाहेक जुनसुकै सब्जेक्टसित के लाग्छ त? विल लाग्छ। विल प्रयोग गर्नु होला। यसमा सिङ्गुलर र प्लुरल हुँदैन है त। जस्तै म यहाँ देखाउँछु तपाईहरुलाई, Ram and Meena, Ram and Meena will, Ram and Meena will speak, Ram and Meena will speak English. Ram र मिनाले के बोल्ने छन् त? के कुराकानी गर्नेछ त? इङ्ग्लिस बोल्नेछ। के बोल्नेछ? इङ्ग्लिस बोल्नेछ है त। Ram and Meena will speak English. यहाँ राम र मिना आयो तर विल लाग्यो। अब राम र मिना भनेको यहाँ त प्लुरल भयो नि त। दुईटा नाउनलाई यदि कन्जक्सन एन्डले कनेक्ट गरिरहेको छ भने, जोडिरहेको छ भने या एन्ड छ भने त्यहाँ के हुन्छ? त्यो सब्जेक्ट के हुन्छ त? प्लुरल सब्जेक्ट बन्छ। तर यहाँ त विल लाग्यो त। यसमा विल र स्याल अब सब्जेक्ट र के अरे सिङ्गुलर र प्लुरल कुरा यहाँ आउन भएन। यहाँ सिङ्गुलर प्लुरल कुरा हुँदै हुँदैन। त्यसैले तपाईँ आई र वीसित सामान्य रूपमा स्याल लगाउनु होला, बाद बाँकीसँग विल लगाउनु होला। जस्तै कहिलेकाहीँ आईसित विल पनि विल लगाए, यदि कुनै सेन्टेन्समा आईसित विल लागेको छ भने त्यहाँ कन्फर्मेसन हुन्छ, पक्का त्यो काम हुन्छ, अवश्य त्यो काम गर्छ। जस्तै I will come, जस्तै म एउटा तपाईँलाई I shall come tomorrow, म भोलि आउनेछु। र कसैले फेरि भन्छ I will come tomorrow, म भोलि आउनेछु। यसको मतलब भयो I shall come tomorrow, अब त्यति फिक्स छैन, निश्चित छैन, अनसर्टेन छ काम है त। र जब म तपाईँहरूलाई भन्छु I will come tomorrow, यसको मतलब भयो अवश्य भोलि म आउनेछु। बुझ्नुभयो नि? हो, त्यो बेलामा यसरी सेन्स लगाएर बुझ्नु होला। यसरी तपाईँहरू यो विभिन्न प्रोनाउनहरूसित यसरी स्याल र विल लगाउँदै यसमा याद गर्नुहोला, सिम्पल फ्युचर टेन्समा आई र वीसित मात्र स्याल लाग्छ, बाद बाँकीसित विल लाग्छ। बुझ्नुभयो त विद्यार्थी भाइ बहिनीहरू? तपाईँहरू मेरो युट्युब च्यानल आशिष टिच हेर्दै हुनुहुन्छ। यो मेरो च्यानलमा गएर लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला र कमेन्ट गर्नुहोला। तपाईँ जस्तै अब आफ्नो आफन्तलाई, रिलेटिभ्सहरूको आइडीमा, मोबाइलमा मेरो लिङ्क युट्युबमा गएर डिस्क्रिप्सन बक्समा गएर मेरो च्यानलको लिङ्क पठाउनुहोला आशिष टिच। र तपाईँ जसरी पढ्नुहुन्छ त्यसरी आफ्नो आफन्तलाई पनि पढ्न लगाउनु होला, साथीभाइलाई पनि खोल्न लगाउनु होला, पढ्नुहुन्छ उहाँहरू पनि सित्तैमा। किनभने मेरो यो च्यानल भनेको निःशुल्क अनलाइन प्लेटफर्म हो। यहाँबाट म विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षक खोज्न गाह्रो हुन्छ, राम्रो शिक्षक पनि पाउनुहुन्न, अहिलेको समयमा गाह्रो छ। कसैलाई म्याथ आउँछ भने कसैलाई नेपाली आउँछ, कसैलाई इङ्ग्लिस आउँछ भने कसैलाई साइन्स आउँछ, कसैलाई एउटा खण्ड मात्र कुनै विषय आउँछ। सम्पूर्ण विषयको ज्ञाता भनेको पाउन गाह्रै हुन्छ राम्रै टिचर। त्यसैले तपाईँहरूलाई त्यस्तो समस्या नआओस् भनेर मैले यो युट्युब आशिष टिच भन्ने युट्युबलाई मैले च्यानललाई बनाएको छु र यसमा म अनलाइन प्लेटफर्मबाट निःशुल्क रूपमा पढाउँदैछु। त्यसैले निःशुल्क रूपमा पढाउनुको मतलब के भयो त, तपाईँहरूलाई अब हाम्रै ग्रामीण भेगका, त्यसपछि इभन मार्केट एरियाका पनि कतिपय यस्ता विद्यार्थीहरू छन् जुन विद्यार्थीहरूको प्यारेन्ट्सहरूले, गार्जियनहरूले के गर्नुहुन्छ त, पैसाहरू एफोर्ड गर्न सक्नुहुन्न, कोही ट्युसन पढाउन सक्नुहुन्न, कोही पैसा तिर्न सक्नुहुन्न, कोही कोचिङमा पैसा तिर्न सक्नुहुन्न, ट्युसनमा पैसा तिर्न सक्नुहुन्न। त्यस्ता समस्याहरूलाई देखेर मैले के गरेँ त, मनमा मेरो एउटा जाग्यो यस्तो कुरा, वास्तवमा यस्ता समस्याहरू नहोस्, पढाइबाट खास गरेर कोही विद्यार्थी भाइ बहिनीहरू वञ्चित नहोस्, त्यसैले मैले यो युट्युब च्यानललाई क्रिएट गरेको छु। त्यसैले तपाईँहरू धमाधम फाइदा उठाउनु होला। परीक्षाको लागि पनि मैले तपाईहरुको लागि के गर्छु त, 8 क्लासको लागि, 7 क्लासको लागि, 9 क्लासको लागि, 10 क्लासको लागि के गर्छु त, परीक्षाको पोइन्ट अफ भ्यूले क्वेसनको मोडलहरू पनि म त्यहाँ देखाउने छु। महत्त्वपूर्ण क्वेसनहरू कस्ता कस्ता क्वेसनहरू आउने सम्भावना हुन्छ टपिकबाट, त्यस्ता सम्पूर्ण कुराहरू पनि म मोडल दिनेछु। त्यसैले विद्यार्थी भाइ बहिनीहरू मेरो च्यानलमा गएर एकदम गार्जनको अगाडि मोबाइल मागेर तपाईहरु मोबाइल लिनुहोला, त्यहाँ गार्जनको समक्षमा बस्नुहोला, कपी डट पेन लिएर रेडी भएर त्यहाँ बस्नुहोला अनि एक एक कुराहरू त्यहाँ पढाएको कुराहरू लेख्दै गर्नुहोला अनि त्यसपछि सिक्नुहोला। त्यहाँ पनि केही बुझिएन भने त्यसपछि कमेन्टमा गएर त्यहाँ लेख्नुहोला, तपाईहरु कमेन्ट पढेर म तत्काल नै उत्तर दिनेछु है त। बुझ्नुभयो?